डाँफे फिल्म्स नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सदाको झैँ आज पनि विभिन्न किसिमका खबरहरू लिएर उपस्थित भएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा 740 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार आयोजना गरेको नियमित कोभिड-19 प्रेस ब्रिफिङमा पछिल्लो 24 घण्टामा 740 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिएको हो। यो सँगै नेपालमा संक्रमितको संख्या 15,259 पुगेको छ। शुक्रबारसम्म पछिल्लो 24 घण्टामा 4,483 PCR परीक्षण गरिएको छ। हालसम्म जम्मा 2,42,247 PCR परीक्षण भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। त्यसैगरी क्वारेन्टाइनमा 35,472 जना रहेका छन्। त्यस्तै आइसोलेसनमा 9,084 जना सङ्क्रमितहरू उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा 823 जना निको भएर घर फर्किएका छन्। हालसम्म निको हुनेको सङ्ख्या 6,143 पुगेको छ। सङ्क्रमित हुनेहरूमा नवलपरासीका 19, पर्साका 1, चितवनका 1, रौतहटका 29, अछामका 230, बैतडीका 40, बाजुराका 53, डोटीका 24, कञ्चनपुरका 45, डडेलधुराका 28, कैलालीका 58, बागलुङका 1 जना रहेका छन्। त्यस्तै पर्वतका 3 जना, तनहुँका 9 जना, काशीका 2 जना, उदयपुरका 5 जना, झापाका 28 जना, मोरङका 5 जना, सिराहाका 24 जना, सप्तरीका 8 जना, धनुषाका 16 जना, महोत्तरीका 6 जना, पर्साका 1 जना, बझाङका 14 जना, डोटीका 23 जना, कपिलवस्तुका 8 जना, नवलपरासीका 9 जना, सर्लाहीका 1 जना, सिन्धुपाल्चोकका 1 जना, पाल्पाका 1 जना, सल्यानका 8 जना, बर्दियाका 10 जना, दैलेखका 12 जना, दाङका 9 जना, रोल्पाका 1 जना, सुर्खेतका 6 जना र कालीकोटका 1 जना रहेका छन्। दर्शकबिन, कोरोना भाइरस संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँ नयाँ बानेश्वरका 85 वर्षीय पुरुष रहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मृत्युको पुष्टि गरेको हो। मन्त्रालयको शुक्रबार नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले मृतकमा उच्च रक्तचाप र पार्किन्सनको समस्या रहेको बताएका छन्। उनको एक निजी अस्पतालमा आइसियुमा उपचाररत रहँदा असार 17 गते राति मृत्यु भएको मन्त्रालयले जनाएको छ। यसरी हालसम्म कोरोनाले मृत्यु हुनेको सङ्ख्या 32 पुगेको छ। दर्शकबिन, जनकपुर धाम उपमहानगरपालिका 21 कुर्थामा एक बालिकाको शव अर्धनग्न अवस्थामा फेला परेको छ। बुधबार दिउँसो घरबाट भैँसी चराउन निस्केपछि बेपत्ता भएकी 10 वर्षीय कञ्चन कुमारी पजियारको शव शुक्रबार बिहान घरभन्दा 1 किलोमिटर टाढा दुधमती नदीको छेउमा फेला परेको हो। शव अर्धनग्न अवस्थामा फालिएको र धान रोप्न गएका किसानहरूले देखेपछि प्रहरीलाई खबर गरेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक रामेश्वर कार्कीले बताएका छन्। मृतक कञ्चनका बुवा विनोद पजियार कुर्थामै मजदुरीको काम गरी परिवार पाल्दै आएका थिए। बुधबार बिहान 11 बजेतिर कञ्चन भैँसी चराउन घरबाट निस्केकी थिइन्, तर साँझसम्म घर नफर्किएपछि खोज तलास सुरु गरेको काका विजय पजियारले बताएका छन्। उसले भैँसी चराउने ठाउँमा खोज्न जाँदा वस्तुभाउहरू त्यहीँ चरिरहेका थिए, तर कञ्चन भने त्यहाँ थिएनन्, विजयले भने। त्यही राति गाउँमा भोज पनि चलेको थियो। कञ्चनका बुवाले छोरी भोज खान गएको होला भन्दै त्यहाँ गएर पनि खोजे, तर भेटिएन। राति कतै सुतेकी होला, बिहान भेटिन्छ भन्दै हामीले ढाडस दियौँ, तर बिहान खोज्दा पनि भेटिएन।
बिहिबार दिउँसो 9 बजे नै प्रहरीलाई पनि जानकारी गराएका थियौँ, तर कसैले भेटाउन सकेनन्। आज शव भेटियो। शवको अवस्था हेर्दा कञ्चनमाथि बलात्कार गरी हत्या गरिएको हुन सक्ने परिवारजनको अनुमान रहेको छ। तर प्रहरीले शवको पोस्टमार्टम भएपछि मात्रै मृत्युको कारण खुलाउन सकिने बताएको छ। दर्शकबिन, पहिरोमा पुरिएर गुल्मीमा एकजनाको ज्यान गएको छ। गैराती परेको अविरल वर्षाका कारण पहिरो जाँदा इस्मा गाउँपालिका 1 हस्तीचौर गुल्मीका 18 महिनाका सिजन सारूको मृत्यु भएको हो। घटनामा अरू 4 जना गम्भीर घाइते भएका छन् भने साथै 2 जना बेपत्ता रहेका छन्। घरमाथिबाट आएको पहिरोले बङ्गालो बगाएको र पुरिएर बालकको ज्यान गएको स्थानीयले बताएका छन्। परिवारका अन्य सदस्य भने भागेर ज्यान जोगाएका छन्। त्यस्तै हस्तीचौरकै रिकबहादुर खत्रीको घर बगाएको छ। पहिरोमा पुरिएर 7 वर्षीय अपेक्षा खत्री बेपत्ता भएकी छन्। ईश्वरा खत्रीको जीवित नै उद्धार गरिएको छ। उनको अवस्था भने गम्भीर रहेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। घटनास्थलमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको टोली पुगेको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिएका छन्। दर्शकबिन, चर्चित नायिका मनिषा कोइरालाले विदेशी बुहारीलाई 7 वर्षपछि नागरिकता दिने सरकारको निर्णय सही रहेको बताएकी छन्। अङ्गीकृत नागरिकताका विषयमा चलिरहेको बहसबीच अभिनेत्री मनिषा कोइरालाले पनि आफ्नो धारणा सार्वजनिक गरेकी छन्। राजनीतिक परिवारको सदस्य मनिषा यसअघि राजनीतिक विषयमा त्यति बोल्ने व्यक्ति होइनन्, तर पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा भने उनले टिप्पणी सार्वजनिक गर्न थालेकी छन्। हालै अङ्गीकृत नागरिकताका विषयमा सरकारले गरेको निर्णयको मनिषाले स्वागत गरेकी छन्। विदेशी बुहारीलाई 7 वर्षपछि मात्र नागरिकता दिने विधेयक संसदको राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको नागरिकता सम्बन्धी विधेयक संसदबाट पनि पारित भएको हो। उनले भनेकी छन्, यो विश्वका अधिकांश देशमा प्रयोग गरिएको व्यवस्था हो। नेपालले पनि यही गर्न लागेको प्रति स्वागत गर्दछु। दर्शकबिन, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको सङ्कट तत्कालका लागि टरेको छ। आन्तरिक विवाद उत्कर्षमा पुगेका बेला दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको निर्णायक भनिएको वार्ता सकारात्मक निष्कर्षमा सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको बैठकमा दुई अध्यक्षले मन माझामाझ गरेका थिए। छलफलमा दुवै अध्यक्षले पछिल्ला घटनाक्रमबारे खुलस्त छलफल गरेको र दुवै पक्षले वातावरणलाई सकारात्मक दिशातर्फ लैजान प्रयास गरिएको बताइएको छ। मङ्सिर 4मा भएको समझदारी त्यस यताका घटनाक्रमबारे दुई अध्यक्षबीच छलफल भएको थियो। शुक्रबार दुई अध्यक्षबीच करिब 4 घण्टासम्म भएको छलफलमा पार्टी महासचिव विष्णु पौडेल र स्थायी समिति सदस्य जनार्दन शर्मा समेत सहभागी भएका थिए। पार्टी एकता प्रक्रिया लगायत यसअघिका निर्णायक वार्ताहरूमा सक्रिय रहेका पौडेल र शर्मालाई समेत साक्षी राखेर गरिएको शुक्रबारको लामो वार्ता निर्णायक हुने अपेक्षा गरिएको थियो। स्रोतका अनुसार दुई अध्यक्षबीच भएको छलफलमा पुराना केही सहमति कार्यान्वयन गर्दै केही नयाँ सहमति हुने भएको छ। अब हुने सहमति भने लिखित हुने भएका छन्। स्रोतले जनाए अनुसार पुराना सहमति मध्ये मङ्सिर 4मा भएका सहमतिलाई कार्यान्वयन गर्ने, जसअनुसार अध्यक्ष प्रचण्डलाई पूर्ण कार्यकारी अधिकार दिने र पार्टी सञ्चालनमा दखल नगर्ने भनिएको छ। त्यस्तै सोही सहमति अनुसार प्रधानमन्त्री ओलीले पुरै कार्यकाल सरकार चलाउने तर पार्टीको म्यान्डेट बाहिर जान नपाइने, सरकार सञ्चालनका लागि 5 सदस्यीय कार्यदल गठन गर्ने, कार्यदलमा पार्टीका शीर्ष नेताहरू वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम लगायतका नेता रहने बताइएको छ। नयाँ सहमति अनुसार केही मन्त्रीहरू परिवर्तन गर्ने, केही मुख्यमन्त्रीहरू परिवर्तन गर्ने, पार्टीका मुख्य 5 नेताहरूले कार्यदल बनाएर सरकार संरचनामा सहजीकरण गर्ने, प्रधानमन्त्री ओलीले कार्यदलले दिएको सुझाव अनुसार सरकार सञ्चालन गर्ने सहमति भएको र केही नयाँ सहमति शनिबार बिहान गर्ने गरी शुक्रबारको बैठक सकिएको छ। शनिबार बिहान स्थायी कमिटिको बैठक अगाडि सहमतिहरू टुङ्ग्याउने छलफल भएको बताइएको छ। दर्शकबिन, भारतको उत्तर प्रदेश राज्यको कानपुरमा लामो समयदेखि अपराधमा संलग्न रहेको भनिएका एकजना अभियुक्तको घर घेरा हाल्न पुगेको प्रहरीमाथि त्यहीँ रहेका हतियारधारीहरूले आक्रमण गर्दा एकजना डिएसपि सहित 8 जना प्रहरीको ज्यान गएको छ। सो घटना शुक्रबार बिहान सबेरै भएको उत्तर प्रदेश प्रहरीले जानकारी दिएको छ। विकास दुबे नाम गरेका लामो समयदेखि अपराधमा संलग्न रहिआएका भनिएका ती व्यक्तिको घरमा उनीसहित अरू पनि केही अपराधी रहेको भन्ने आशंकामा प्रहरीले शुक्रबार बिहान उनको घर घेरा हालेको थियो। तर सोही क्रममा सो घरभित्र रहेको आशंका गरिएका ती व्यक्तिले नै गोली चलाएका थिए। गोली लागेर प्रहरीका एक डिएसपि देवेन्द्र मिश्रसहित 8 जना प्रहरीको घटनास्थलमै ज्यान गएको बताइएको छ। शुक्रबारै बिहान सो क्षेत्रमा उत्तर प्रदेश प्रहरीका प्रमुख सहितको ठूलो सङ्ख्याको प्रहरी घटनास्थलमा पुगेको बताइएको छ। उनीहरूले घटनास्थलमा पुगेर थप अनुसन्धान थालेको बताएका छन्। त्यस घटनाबारे थप अनुसन्धान भइरहेको बताइएको छ। उत्तर प्रदेश राज्यका मुख्यमन्त्री योगी आदित्यनाथले घटनामा ज्यान गुमाउने प्रहरी अधिकारीहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। उनले उक्त घटनाको गहिरो अनुसन्धान गरेर दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न उत्तर प्रदेश प्रहरी प्रमुखलाई निर्देशन दिएको समाचारमा जनाइएको छ। दर्शकबिन, भारतको बिहारमा चट्याङ लागेर 22 जनाको मृत्यु भएको छ। बिहिबार राति अविरल वर्षासँगै परेको चट्याङबाट 24 घण्टाको अवधिमा 22 जनाको मृत्यु भएको हो। अरू केही जना भने घाइते भएका छन्। विपद व्यवस्थापन विभागका अनुसार बिहारका विभिन्न जिल्लामा शुक्रबार बिहानसम्म चट्याङ पर्ने क्रम जारी रहेको छ। गत हप्ता मात्रै बिहारमै चट्याङका कारण 100 जनाको मृत्यु भएको थियो। यसको असर सबैभन्दा बढी बिहारको पटना क्षेत्रका विभिन्न जिल्लामा परेको छ। घटनापछि बिहारका मुख्यमन्त्री नीतिश कुमारले भने मृतकका परिवारलाई 4 लाख रुपियाँ क्षतिपूर्तिको रूपमा दिने घोषणा गरेका छन्। दर्शकबिन, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अचानक चीनसँगको सीमावर्ती क्षेत्र लद्दाख पुगेपछि चीनले कडा चेतावनी दिएको छ। भारतीय प्रधानमन्त्रीको भ्रमणप्रति लक्षित गर्दै चीनको विदेश मन्त्रालयले कुनै पनि पक्षले यहाँ माहौल बिगार्ने काम नगर्न चेतावनी दिएको हो। दैनिक प्रेस ब्रिफिङमा चीनको विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले भने भारत र चीन लगातार सैन्य र कूटनीतिक छलफलको माध्यममा सीमामा तनाव कम गर्न लागिरहेका छन्। यस्तोमा कुनै पनि पक्षले यस्तो केही पनि गर्नु हुँदैन जसबाट सीमामा तनाव उत्पन्न होस्। मोदीले लद्दाख, लेह र अन्य स्थानको यात्रा गरेकै दिन चीनको यस्तो बयान आएको हो। मोदी आज बिहान सीमा क्षेत्रको सुरक्षा स्थितिको अवलोकन गर्न भन्दै लेह लद्दाख गएका थिए। 18 दिन अघि 15 जुनमा यहाँ दुई देशका सैनिकहरूबीच हिंसात्मक भिडन्त हुँदा भारतीय 20 सैनिक मारिएका थिए।
सूचना, मनोरञ्जन अनि विभिन्न सन्देशहरूको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र साथैमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला।